तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र मलमासको कुरा गर्दैछु। मलमास, अधिक मास, पुरुषोत्तम महिना, यी नामहरूले हामी चिन्छौँ। लगभग 3 वर्षको अन्तरालमा पर्दछ मलमास। फेरि पनि 3 वर्ष पछाडि मलमास सुरु हुँदैछ। श्रावणको 2 गते पछाडिबाट एक महिनाका लागि श्रावण महिनाभर पूर्ण रूपमा मलमास रहनेछ। अब यो मलमासमा केही कुराहरू वर्जित हुन्छन्, शास्त्रले वर्जित गरेका कुराहरू हामीले गर्न हुँदैन। त्यो कारणबाट पनि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब मलमासलाई अथवा अधिक मासलाई पुरुषोत्तम महिना भनेर किन भन्न थालियो, यसको कथन के छ त्यो पनि राख्छु। यो एउटा कथासँग, कथनसँग जोडिएको छ भने अब मलमासको समयमा हामीले ख्याल गर्नुपर्ने र भुलेर पनि गर्न नहुने केही कामहरू छन्। हो, ती कामहरू के के हुन् त, कस्ता प्रकृतिका कर्महरू हामीले गर्नु हुँदैन। यो श्रावण महिनाभर 2 गतेबाट सुरु हुन्छ र श्रावण महिना पूर्ण रूपले मलमासको महिना हो। यसपालि चाहिँ मलमास परेको छ। सधैँ पर्छ भन्ने होइन, फरक महिनामा पर्न सक्छ, तर यसपालि श्रावण महिनामा। अब सोचिरहनु भएको होला मलमास भन्ने बित्तिकै सोमबारको व्रत लिने चलन श्रावणमा अब के गर्ने त? यसै गरी सोमबारको व्रत पहिलेबाट सुरु गरिरहनु भएको थियो, सोमबारको मात्रै होइन, विभिन्न बारका व्रतहरू प्रारम्भ गरिरहनु भएको थियो, चलिरहेको छ। के गर्ने, व्रत लिन हुन्छ कि हुँदैन, यसको उद्यापन गर्न हुन्छ कि हुँदैन, व्रतको प्रारम्भ गर्न हुन्छ कि हुँदैन, अब यी सम्पूर्ण कुराहरू साथमा अरू के कुरामा हामीले ध्यान दिनुपर्छ त मलमासको समयमा? मलमासको समय कसरी रहन गयो, ती 3 वर्षमा किन रहन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ सूर्यमास अनुसार सूर्यले राशि परिवर्तन गर्ने बित्तिकै अर्को महिना सुरु भयो भनेको एक एक महिनामा सूर्यले राशि परिवर्तन गर्छ। यो हिसाबले 12 महिनाको एक वर्ष भयो, 365 दिनको एक वर्ष हुन गयो। चन्द्रमास अनुसार 365 दिनभन्दा बढी हुन जान्छ। बुझ्नु होला है, 365 दिनभन्दा बढी हुन जान्छ। अनि यो बढी भएको दिनहरूलाई जोड्दै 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 ती 3 वर्षमा एउटा अतिरिक्त महिना निस्किन्छ, जसलाई हामी मलमास भन्ने गर्दछौँ। बुझ्नु होला, यो अतिरिक्त महिनालाई नै मलमास भनिएको हो। अब यो अतिरिक्त महिनामा हामीले केही कर्महरू गर्न हुँदैन। जस्तो नवविवाहित जोडी हुनुहुन्छ र तपाईँको विवाह गरेको पहिलो वर्ष हो, मलमास पर्दियो, यो अवस्थामा बार्नुपर्ने हुन्छ। मलमासमा श्रीमान श्रीमती बीच दूरी बनाउनु पर्ने हुन्छ। भन्नुको अर्थ माइत गएर बस्ने, एउटै बिछौनामा नसुत्नु, साथमा एउटै धाराको पानी नखानु भन्ने चलन भएको कारणबाट माइत गएर बस्तेपछि त एउटै धाराको पानी पनि खाइएन र एउटै बिछौनामा पनि सुतिएन। यसरी मलमास बार्नुपर्छ नवविवाहित जोडीले यदि पहिलो वर्ष हो भने। बुझ्नु होला है। अब यो बार्ने चलन किन रह्यो त भन्दा यदि मलमासको समयमा गर्भ रहन गयो भने त्यो बच्चामा केही समस्या आउन सक्छ, बच्चाको ग्रहगोचरमा स्वास्थ्यमा समस्या आउन सक्छ। त्यस कारणबाट नवविवाहितका लागि मात्रै होइन, विवाह गरेको लामो समय भइसकेको छ भने पनि गर्भधारण नगर्नु नै उत्तम हुन्छ। यो मलमासको समय गर्भधारण नगर्नु नै उत्तम हुन्छ। अब बच्चा जन्मियो भने नि भन्ने पनि प्रश्न आउन सक्छ। बच्चा जन्मने कुरालाई त रोक्न सकिँदैन, यो प्राकृतिक नियम हो। त्यो कारणबाट तपाईँले बच्चा जन्मिन्छ भने त्यसमा अन्यथा लिनु परेन, तर गर्भधारण भने नगर्ने पहिलो काम तपाईँले बुझ्नु पर्यो। र नवविवाहित हुनुहुन्छ भने त छुटिएरै बस्ने, माइत बस्ने। अब व्रतको कुरामा नयाँ व्रतलाई प्रारम्भ गर्न मिलेन र पुरानो लिँदै आउनुभएको व्रतलाई उद्यापन गर्न पनि मिलेन यो मलमासको समयमा, किनभने फल पाइँदैन, शास्त्र अनुसार फल पाइँदैन भनिएको छ। त्यो कारणबाट अब श्रावणको महिना यति पवित्र महिना, सोमबारको व्रत त बस्नुपर्ने भन्ने लाग्छ भने अब बस्न मिल्छ कि मिल्दैन भन्दा योभन्दा अगाडि पनि श्रावणमा तपाईँ व्रत बसिरहनु भएको थियो भने फेरि पनि लिन मिल्छ, तर पहिलो पटक श्रावणको सोमबारको व्रत प्रारम्भ गर्दै हुनुहुन्छ भने चाहिँ नलिँदा राम्रो हुन्छ। अरू के के गर्न मिल्दैन त भन्दा आफ्ना नित्य कर्महरू, नित्य पाञ्चायन देवी देवताका पूजा, सूर्यलाई अर्घ, पिपलमा जल, यी सम्पूर्ण कुराहरू यथावत रूपमा गर्न मिल्छ।
तर सप्ताह लाउने तपाईँको योजना थियो, बुझ्नु होला है, सप्ताह लाउने योजना थियो, होम आदि हालेर ठुलो यज्ञ लगाउने योजना थियो, विवाह व्रतबन्धका योजनाहरू थियो भने ती चाहिँ बन्द गर्नुपर्छ, किनभने शास्त्रले नै यी कुराहरू गर्नु हुँदैन भनिएको छ। त्यो कारणबाट ठुल्ठुला होमादि हालेर गर्नुपर्ने कर्महरू नगर्ने। अब त्यो बाहेक रुद्री लाउन मिल्छ कि मिल्दैन भन्दा श्रावणको महिना, शिवजीको महिना, विष्णु भगवान शयनमा हुनुहुन्छ, शिवकै पालो हो, त्यो कारणबाट रुद्री लगाउन चाहिँ मिल्छ। र श्रावणको सोमबार बस्ने क्रममा त मैले भनिहालेँ, पहिलेबाट बस्दै आउनुभएको छ भने मिल्यो, नयाँ प्रारम्भ गर्नलाई चाहिँ त्यति राम्रो हुँदैन मित्र। अब यात्राको कुरामा कहिल्यै नगएको ठाउँ जुन तीर्थस्थल हो, तपाईँ यात्रामा जान खोजिरहनु भएको छ भने कहिल्यै नगएको तीर्थयात्रा नगर्दा राम्रो हुन्छ। किन त भन्दा तीर्थयात्रै नगर्ने भन्ने कुरा त होइन, तर तपाईँ पहिला गइसक्नु भएको ठाउँ हो भने जाँदा मिल्यो, नयाँ ठाउँमा चाहिँ नजानुहोस्, तपाईँको अभिष्ट प्राप्ति हुँदैन। बुझ्नु होला है, विवाह व्रतबन्ध जस्ता यी होम हालेर गरिने कर्महरू, ठुल्ठुला यज्ञहरू, शुभ कर्महरू यो समयमा नगर्ने। श्रीमान श्रीमतीको कुरा त मैले गरिसकेको छु, यति कुरामा हामीले ध्यान दिनुपर्छ। अब यो बाहेक तपाईँलाई रोग लागेको छ, ग्रह दशाहरू लागेका छन्, ग्रह शान्ति रोग शान्ति गर्न मिल्छ कि मिल्दैन, यो सन्दर्भ पनि आउँछ। रोग शान्ति ग्रह शान्ति गर्न मिल्छ, बुझ्नु होला है, पाठहरू गराउन मिल्यो, ग्रहका पाठहरू गराउन मिल्छ। अब मूर्तिलाई प्रतिस्थापन गर्ने सन्दर्भमा मूर्ति प्रतिस्थापन गरेर घरमा राख्ने अथवा मन्दिरमा राख्ने यो कर्म गर्नु भएन, बुझ्नु होला। कुवा खनाउने, सार्वजनिक धारो हाल्ने, चौतारा बनाउने यी कर्महरू नगर्दा राम्रो हुन्छ। कुनै मन्दिरको विशेष त शिलान्यास गर्ने, मन्दिर बनाउन सुरु गर्नका लागि अथवा विशेष त घरमै पनि तपाईँले मूर्ति स्थापना गर्ने, प्राण प्रतिष्ठा गर्ने यस्ता कर्महरू गर्नु भएन। घर बनाउने यी कर्महरू प्रारम्भ गर्नु भएन, बुझ्नु होला। सक्नुहुन्छ भने त तपाईँले दोकानको विशेष त शुभ मुहुर्त गरेर खोल्न खोज्दै हुनुहुन्छ भने पनि यो महिनामा नगर्ने। यी कर्महरू हामीले गर्नु हुँदैन, किनभने मलमासको समय भएको कारणले। अब मलमासलाई पुरुषोत्तम महिना किन भन्न थालियो त, यो कुरा पनि आउँछ। मलमास मैले भनिहालेँ त्यो अतिरिक्त महिना हो, अघि नै बताएको छु। अतिरिक्त महिना भएको कारणले मलमासको अधिपति देवता थिएनन्, त्यो कारणबाट मलमास साह्रै नै दुखी भयो र विष्णु भगवान समक्ष गएर सबैसित हेपिनु परेको र आफ्नो अधिपति देवता नभएको कुरा बताए। त्यसपछि विष्णु भगवानले श्रीकृष्ण कहाँ लानुभयो र श्रीकृष्णले सबै कुरा बुझिसकेपछि ठिक छ, अबबाट तिम्रो नाम मलमास नभएर पुरुषोत्तम मास हुन्छ, जसको कारणबाट यो महिनालाई अति पवित्र ढङ्गबाट मानिसहरूले हेर्नेछन् भन्नुभयो। तहीँबाट पुरुषोत्तम महिना भन्न थालिएको। पुरुषमा उत्तम पुरुषोत्तम, पुरुषोत्तम स्वयं श्रीकृष्ण। त्यो कारणबाट यो महिनामा श्रीकृष्णलाई पुज्नु अत्याधिक उत्तम हुन्छ, बुझ्नु होला है। श्रीकृष्णलाई पुज्नु, भगवान श्री पुरुषोत्तमलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। र पुरुषोत्तम महात्म्य यो महिनामा आफ्नो घरमा पुरुषोत्तम महात्म्य लगाउनु उत्तम हुन्छ। रुद्री लगाउन मिल्छ, आफ्ना घरका सामान्य पूजापाठहरू गर्न मिल्छ। ठुल्ठुला होम आदि हालेर गर्ने कर्महरू गर्न मिलेन, टाढाको तीर्थयात्रा गर्न मिलेन। यी कुराहरूमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ मित्र। यो महिनामा हामीले के गर्न हुन्छ, के गर्न हुँदैन त यो मलमास, अधिक मास अथवा पुरुषोत्तम महिनामा। त्यो कारणबाट मैले आज तपाईमाझ यी विषय र वस्तु राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। तपाईको।
आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।